सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने 2020 विश्वकपमा सहभागिता जनाउने लक्ष्यसहित सिङ्गापुर पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली आफ्नो पहिलो खेलमै कतारसँग पराजित हुन पुगेको थियो। यद्यपि आफ्नो दोस्रो खेलमा भने नेपालले लय भेट्टाएको छ। मलेसियालाई आज पराजित गर्दै नेपालले उत्कृष्ट जित हात पार्न सफल भएको हो। वर्षाका कारण 9 ओभरमा छोट्याइएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले हराउन सफल भएको हो। मलेसियाले दिएको 84 रनको लक्ष्य नेपालले 8 ओभरमा 3 विकेट गुमाएर पुरा गरेको हो। नेपालको जितका लागि उपकप्तान ज्ञानेन्द्र मल्लले 21 बलमा 51 रन बनाएर विस्फोटक ब्याटिङ गरे। अर्का ओपनर प्रदीप ऐरीले समेत 14 बलमा 12 रन बनाएका थिए। त्यसैगरी विनोद भण्डारीले 8 रनमा 13 रन बनाए। निर्धारित समयमा वर्षाका कारण खेल सुरु हुन नसकेपछि 9 ओभरमा खेल छोट्याइएको थियो। नेपालले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। मलेसियाले पहिले ब्याटिङ गरी 9 ओभरमा 7 विकेटको क्षतिमा 83 रन बनाउन सफल भयो। नेपालका लागि सोमपाल कामीले 3, त्यसैगरी बसन्त रेग्मीले 2, त्यसैगरी करण केसी अनि सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। पहिलो खेलमा पराजित भए पनि नेपालको शीर्ष स्थानमा रहँदै बिश्वकप छनौटको ग्लोबल क्वालिफायरमा सहभागिता हुने सम्भावना अझै पनि जीवित नै छ। अब नेपालले आगामी खेलमा कुवेतको सामना गर्नेछ, जुन खेल 27 जुलाईमा हुँदैछ। त्यसैगरी अन्तिम खेलमा नेपालले 28 जुलाईमा सिङ्गापुर विरुद्ध खेल्नेछ। बाँकी रहेका दुवै खेलमा जित हात पारेको खण्डमा नेपालले शीर्ष स्थानका लागि अझै पनि दावेदारी दिन सक्नेछ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना अनि ज्ञानेन्द्र मल्ललाई पनि धेरै धेरै बधाई। उनले आज नेपालका लागि कीर्तिमान कायम गर्न सफल भए। 21 बलमा हाफ सेन्चुरी हान्दै विनोद भण्डारीको नाममा रहेको 25 बलमा हाफ सेन्चुरी बनाउने कीर्तिमानलाई उनले तोडेका थिए। नेपाली टोलीलाई धेरै धेरै शुभकामना। हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।